यसकारण हे न्याय गर्ने मानिस, तिमी जोसुकै भए तापनि पाप गरेका छन्, तिनीहरू व्यवस्था बिना नाश हुनेछन् र जतिले व्यवस्थाको अधीनतामा पाप गरेका छन्, तिनीहरूको न्याय व्यवस्थाद्वारा गरिनेछ। किनकि परमेश्वरको सामु व्यवस्था सुन्नेहरू धर्मी गनिँदैनन्, तर व्यवस्था पालन गर्नेहरू चाहिँ धर्मी ठहरिनेछन्। किनभने जब अन्य जातिहरूले, जससँग व्यवस्था छैन, स्वभावले व्यवस्थामा भएका कुराहरू गर्दछन्, तब तिनीहरूसँग व्यवस्था नभए तापनि तिनीहरू आफ्ना निम्ति आफै व्यवस्था हुन्छन्। तिनीहरूले आफ्नै हृदयहरूमा व्यवस्थाको काम लेखिएको देखाउँछन्। तिनीहरूको विवेकले पनि गवाही दिन्छ र तिनीहरूका विचारहरूले आपसमा दोषी वा निर्दोष ठहर्याउँछन्। त्यस दिनमा जब परमेश्वरले मेरो सुसमाचार अनुसार येशू ख्रीष्टद्वारा मानिसहरूका गुप्त कुराहरूको न्याय गर्नुहुनेछ। हेर, तिमी यहूदी भनिदछौ र व्यवस्थामाथि भर पर्दछौ अनि परमेश्वरमा गर्व गर्दछौ र उहाँको इच्छा जान्दछौ अनि व्यवस्थाबाटको शिक्षा पाएकोले उत्तम उत्तम कुराहरू मन्जुर गर्दछौ। अनि म अन्धाको अगुवा, अन्धकारमा हुनेहरूको ज्योति, मूर्खहरूलाई तालिम दिने र बालकहरूलाई शिक्षा दिने हुँ भनेर तिमी आफूमाथि भरोसा राख्दछौ, किनकि तिमीसित व्यवस्थामा ज्ञान र सत्यताको रूप छ। त्यसकारण तिमी अरूलाई सिकाउँछौ त के आफैलाई चाहिँ सिकाउँदैनौ? तिमी नचोर्नु भनी प्रचार गर्छौ त के आफै चाहिँ चोर्छौ? तिमी व्यभिचार नगर्नु भनी भन्छौ त के आफै चाहिँ व्यभिचार गर्छौ? तिमी मूर्तिहरूलाई घृणा गर्छौ त के तिमी आफै मन्दिर लुट्छौ? तिमी व्यवस्थामा गर्व गर्छौ त के व्यवस्था भङ्ग गरेर परमेश्वरलाई अनादर गर्छौ? किनभने तिमीहरूका कारणले अन्य जातिहरूको बीचमा परमेश्वरको नामको निन्दा भएको छ, जसरी लेखिएको छ। किनकि तिमी व्यवस्था पालन गर्छौ भने खतनाले साँच्चै फाइदा दिन्छ, तर तिमी व्यवस्था भङ्ग गर्ने मानिस हौ भने तिम्रो खतना बिना खतना भएको हो। त्यसकारण बिना खतनाले व्यवस्थाको धार्मिकता पालन गर्छ भने के उसको बिना खतना चाहिँ खतना ठहरिने छैन र? अनि शारीरिक हिसाबले खतना नभएकोले व्यवस्था पुरा गर्यो भने के त्यसले तिमीलाई, अर्थात् लेखिएको व्यवस्था र खतना भए तापनि व्यवस्था भङ्ग गर्नेलाई न्याय गर्ने छैन र? किनकि जो बाहिर यहूदी हो, ऊ यहूदी होइन, न त बाहिर शरीरमा भएको खतना नै खतना हो।
तर जो भित्रबाटको यहूदी हो, ऊ चाहिँ यहूदी हो र हृदयको खतना चाहिँ खतना हो, जुन खतना लेखिएको व्यवस्थामा होइन तर आत्मामा हुन्छ, जसको प्रशंसा चाहिँ मानिसहरूबाट होइन तर परमेश्वरबाट हुन्छ।